नमस्ते, welcome to Be Foodie with Ruby. आज मैले तपाईहरुको लागि फिस करीको रेसिपी लिएर आएकी छु। भिडियोमा फिसको लागि केही टिप्सहरू सेयर गर्नेछु, अन्त्यसम्म हेर्नुहोला र लाइक सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। आउनुहोस् फिस करी बनाउन सुरु गरौँ। मैले 700 ग्राम कमलकार माछा लिएको छु। तपाईहरुले यो रेसिपीको लागि रौ माछा लिनुभए नै हुन्छ। माछालाई मैले नुनमा मजाले मोलेर सफा पानीले पखालेकी थिएँ र यसरी पखालेको माछामा गन्ध समेत हटेर सफा हुन्छ। यसलाई अब मैले आधा चम्चा बेसार, 1 चम्चा धुलो खोर्सानी, आधा चम्चा नुन र 1 चम्चा तेल हालेर मजाले मिक्स गरेर 15 मिनट जति म्यारिनेट हुन छोडिदिन्छु। फिस करीको सट्टा माछा फ्राई मात्र खान लाग्नु भएको छ भने यतिखेर 1 चम्चा लसुनको पेस्ट, 1 चम्चा धनियाँको धुलो, 1 चम्चा कागतीको रस राखेर म्यारिनेट गर्नुस् र फ्राई गरेर खानुस्, मिठो हुन्छ। तर हामी फिस करी बनाउँदैछौँ, त्यसैले म्यारिनेट गर्न धेरै थोक हाल्नु परेन। अब एउटा प्यानमा 1 कप तोरीको तेल तताएर सबै माछा राखे। सक्दो माछाको लागि तोरीको तेल नै प्रयोग गर्नुहोला, यसले माछाको स्वाद निखार्छ। मैले स्यालो फ्राई गर्दैछु, तपाईहरुले डिप फ्राई गर्नुभए नै हुन्छ, तर करीको लागि धेरै फ्राई चाहिँ गर्नु हुँदैन। मैले इच साइडलाई 3 मिनट मात्र पकाउँदैछु। माछा फ्राई खाने हो भने चाहिँ मजाले ब्राउन क्रिस्पी हुन्जेल फ्राई गर्दा नै हुन्छ। यतिको ब्राउन भएपछि मैले तेलबाट निकाल्दैछु। यो तेलले फिसको सबै फ्लेभर लिइसकेको हुन्छ, यसलाई वेस्ट नगर्नुहोस्। ग्रेभी पकाउन यही तेल युज गरेको राम्रो हुन्छ। मैले यही तेलबाट 5 चम्ची जति मात्र लिएको छु। यसमा मैले 5 फुरन राखेँ। तपाईहरुसँग मिक्स 5 फुरन छैन भने मेथी र कालो जिरा मात्र लिए नै हुन्छ। साथै एउटा तेजपत्ता हाले। 5 फुरन हल्का पड्किन थालेपछि अब 3 चम्चा जति प्याजको पेस्ट राखेर कलर हल्का ब्राउन हुन्जेल अथवा 2-3 मिनट फ्राई गरेर प्याज पाक्न दिने। यतिखेर ओनियन पेस्टको साटो तपाईहरुले मसिनो चप गरेर हाल्नुभए नै हुन्छ, तर ग्रेभीको लागि कम्पेयर गर्दा पेस्ट बनाएरै हाल्दाखेरि चाहिँ टेस्टी हुन्छ। आधा चम्चा जति तोरीको पेस्ट राखेर पनि मजाले मिक्स गरे। अब यसमा म धुलो मसलामा आधा चम्चा बेसार, 1 चम्चा खोर्सानीको धुलो, 1 चम्चा जिराको धुलो र 2 चम्चा धनियाँको धुलो राख्दैछु। धनियाँको धुलो फिस रेसिपीको लागि मेन इन्ग्रिडियन्ट भन्दा नि हुन्छ। जिराको धुलो छैन भने ठिकै छ, तर धनियाँको धुलो चाहिँ यसमा छुटाउनु भएन। यतिखेर तपाईहरुले 1 चम्चा गरम मसला हाल्नु भए नि हुन्छ। धुलो मसला भुटिएर हल्का बास्ना आउन थालेपछि मैले राखेँ 2 चम्चा लसुनको पेस्ट। माछा पकाउँदा अदुवा नराखेकै बेस्ट हुन्छ। अदुवाले माछाको टेस्ट अलिकति फिका फिका पार्छ, लसुन मात्र हाले पुग्छ। लसुन पनि एकैछिन भुटेर काँचो स्मेल हराएपछि 1 कप टमाटरको पेस्ट एड गर्दैछु। यतिखेर नै तपाईहरुले टमाटर फाइनली चप गरेर हाल्नु भए नै हुन्छ। मजाले मिक्स गरेपछि छोपेर लो फ्लेममा टमाटर पाक्न दिनुपर्छ। तपाईहरुलाई प्याज र टमाटरको छुट्टा छुट्टै पेस्ट बनाउनु झन्झट लागेमा ठुलो क्युब साइजकै प्याज टमाटर लिनुस् र मसला पाकिसकेपछि चाहिँ यसलाई सेलाएर ब्लेन्डरमा एकैचोटि सबै ब्लेन्ड गर्नुस् र अनि फेरि प्यानमा हालेर इच्छा अनुसार ग्रेभी बनाए नै हुन्छ। याद गर्नुभयो, मैले अघि हालेको तोरीको पेस्ट अलिक सेतो सेतो थियो। मैले पहेँलो तोरीको पेस्ट लिएको थिएँ। कालो तोरीको फ्लेभर अलिक स्ट्रङ हुन्छ र तपाईहरुले सुरुमा तोरीकै तेल युज गर्नुभएको हो भने जुनै दानाको पेस्ट लिए नै हुन्छ र अरू कुनै तेल लिएको हो भने चाहिँ कालो तोरीकै पेस्ट लिनुहोला। यसरी टमाटरले साइडमा तेल छोड्नु थालेपछि सम्झनुस् हाम्रो मसला पाकेर रेडी भएको छ। अब यसमा मैले ग्रेभीको लागि 1 कप तातो पानी राख्नेछु। तपाईहरूले कतिको ग्रेभी बनाउने हो त्यो अनुसार पानी राख्नुहोला। हामीले माछा मासु पकाउँदा पानी चाहिँ तातो नै हालेको ठिक हुन्छ। यो सानो कुराले पनि स्वादमा धेरै फरक ल्याउँछ। यतिखेर मैले आधा चम्चा जति नुन पनि राखेकी थिएँ, माफ गर्नुहोला त्यो चाहिँ रेकर्ड भएनछ। हामीले अगाडि म्यारिनेट गर्दा नै नुन राखेका हुन्छौँ, त्यसलाई नै ख्याल गरेर स्वाद अनुसार नुन राख्नुहोला। ग्रेभीमा बोइल आउनु सुरु भएपछि अगाडि फ्राई गरेको माछा हाल्दैछु र यसलाई हल्का मात्र मिक्स गरेर 6-7 मिनेट छोपेर सानो ग्यासमा पकाउनु पर्छ।
हामीले फिसलाई हार्ड फ्राई गरेका थिएनौँ, त्यसैले हल्का हातले मात्र मिक्स गर्नुहोला, नत्र माछाको पिसेसहरू फुटेर टुक्रा टुक्रा हुन्छ। 6-7 मिनटपछि माछाले ग्रेभीको फ्लेभर मजाले एब्जर्ब गरेर हाम्रो फिस करी रेडी भएको छ। लास्टमा अब यसमा म चप धनियाँ र एक चम्चा जति कागतीको रस राखेर बिस्तारै मिक्स गर्दैछु र ग्यासको फ्लेम अफ गर्नुपर्छ। ल हेर्नुहोस्, हाम्रो यम्मी फिस करी रेडी भएको छ। तपाईँहरू पनि यसरी नै मिठो फिस करी बनाएर ट्राई गर्नुहोस् अनि यो भिडियो तपाईँहरूलाई कतिको काम लाग्दो भयो कमेन्ट गरेर भन्नुहोस्। साथै आगामी दिनमा के को रेसिपी हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर भन्नुभए हुन्छ। भिडियो मन परेमा लाइक सेयर गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you for watching. Have a good time. Bye bye.